प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 11 गते माघ 2081 साल, अङ्ग्रेजी 24 तारिक जनवरी महिना 2025मा शुक्रबार। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। म Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। यहाँहरूलाई आज हामी स्वागत गर्दछौँ परमेश्वरको वचनमा। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले हामीलाई साथ दिनुभएको छ, अनुग्रह र गुहार गर्नुभएको छ। हाम्रो जीवनमा परमेश्वरले आशिष दिनुभएको छ। नयाँ दिन, नयाँ समय, नयाँ वातावरण प्रभुले दिनुभएको छ। यसको साथसाथै मानिसको जीवनमा धेरै प्रकारको तनाव, कठिनाई, आँसु, वेदनाहरू इत्यादि कुराहरू भए तापनि यो सालको सुरु सुरुमा कति एक्सिडेन्टहरू भए, कति ठाउँहरूमा आगलागी भयो, कति ठाउँहरूमा दुःख र कष्ट आइलाग्यो र अनि आज कति घरहरूमा, परिवारहरूमा एक दुसरालाई कसैले कसैलाई गुमाउनु परेको अवस्था पनि हामीले देख्न पायौँ। र यहाँ आज यहाँहरूको समक्षमा एउटा विषय लिएर आएको छु। यो विषय हो सान्त्वनाको बाटो। सान्त्वनाको बाटो, जुन चाहिँ हामी भजन सङ्ग्रह 77मा हामी पाउँछौँ। भजन सङ्ग्रह 77मा यहाँ हामीले पढ्दाखेरि के पाउँछौँ भन्दाखेरि यो भजनकारको जीवनमा आइपरेका परिस्थितिहरू, आइपरेका समस्याहरू, आइपरेका कठिनाइहरू यो भजनकारले जब हामी 1देखि 77को 1देखि 6 पदसम्म जब हामी पढ्छौँ भने यसरी लेखेको छ, मैले सहायताको निम्ति परमेश्वरमा पुकार गरेँ, उहाँले मलाई सुनुन् भनेर मैले परमेश्वरलाई पुकारेँ। मेरो दुःखको घडीमा मैले परमप्रभुलाई खोजेँ, राति नथाकी मेरो हात पसारेँ अनि मेरो प्राणले सान्त्वना ग्रहण गर्न चाहेन। हे परमेश्वर, मैले तपाईँलाई सम्झेँ र अफसोस गरेँ। मैले चिन्ता गरेँ र मेरो आत्मा शिथिल भयो। तपाईँले मेरो आँखा लाग्न दिनु भएन। म यति दुखित भएँ कि बोल्न पनि सकिनँ। बितेका दिनहरू, धेरै पुराना वर्षहरूको मैले सम्झना गरेँ। राति मैले आफ्ना गीतहरू सम्झेँ र ध्यानमा बसेँ र मेरो आत्माले यो सोच्यो। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको हो। उसको दुःखको घडी भनौँ, उसको दुःखको घडी। अब यो भजनकारको दुःखको घडीलाई जब हामी हेर्छौँ, नम्बर 1मा हामीले हेर्ने चाहिँ एक नम्बर उसको दुःखको घडी के थियो भन्दाखेरि चाहिँ 4 पदमा भनेअनुसार तपाईँले मेरो आँखा लाग्न दिनु भएन, म यति दुखित भएँ कि बोल्न पनि सकिनँ, है 4 पदमा। अनि यहाँ एउटा कुरो हेर्ने हो भने के पाउँछौँ त, ऊ शरीरमा ऊ एफेक्टेड भएको थियो, है। जस्तै भन्नु हो भने ऊ सुत्न पनि सकेको थिएन, आँखा लाग्न सकेको थिएन, भन्नुको मतलब आँखा चिम्लन पनि सकेको थिएन। अनि हामीलाई जब समस्याहरू आउँछ, हामीलाई धेरै चिन्ताहरू हुन्छ, फिक्रीहरू हुन्छ, हामीलाई धेरै प्रकारको कठिनाइहरू हुन्छ, अनि हामीलाई धेरै प्रकारको परिस्थितिहरू आउँछ, त्यति बेला हामी निदाउन सक्दैनौँ, हामी चिन्तित हुन्छौँ, हामी दुखित हुन्छौँ। र अर्को कुरो 2 पददेखि 4 पदमा जब पढ्यौँ भने हामी त्यहाँ के पाउँछौँ, ऊ चाहिँ इमोसनली के भएको थियो, एफेक्टेड भएको थियो, है। ऊ चाहिँ इमोसनली एफेक्टेड भएको, उसले आफ्नो आशा, उसको आफ्नो आनन्द हराइसकेको थियो। इमोसनली ऊ चाहिँ अपसेट भएको थियो अनि ऊ डिप्रेसनमा पुगिसकेको थियो, है। एकदमै गाह्रो अवस्थामा ऊ पुगिसकेको थियो। अर्को कुरोमा हेर्न जाँदाखेरि हामीले के पाउँछौँ त, ऊ चाहिँ आत्मिकी तौरमा आत्मामा शिथिल भएको थियो। 1 र 2 पदमा जब पढ्छौँ भने आत्मामा ऊ शिथिल भएको थियो। उसले भन्छ, मैले सहायताको निम्ति परमेश्वरमा पुकारा गरेँ, उहाँले मलाई सुनुन् भनेर मैले परमेश्वरलाई पुकारेँ। मेरो दुःखको घडीमा मैले परमप्रभुलाई खोजेँ, राति नथाकी मेरो हात पसारेँ अनि मेरो प्राणले सान्त्वना ग्रहण गर्न चाहेन। ऊ आत्मामा शिथिल भएको थियो। उसको प्रार्थना यहाँ विचार गर्दाखेरि परमेश्वरमा सुनाइ भएको छैन। अनि 3 पदले हेर्दाखेरि उसले भन्छ, हे परमेश्वर, मैले तपाईँलाई सम्झेँ र अफसोस गरेँ, मैले चिन्ता गरेँ र मेरो आत्मा एफेक्टेड भएको छ, आत्मामा शिथिल भएको छ। अब उसले चाहेको चाहिँ परमेश्वरको माया उप्रति रहेको होस् है। 5 पदमा हेर्दाखेरि जब हामी हेर्छौँ, बितेका दिनहरू धेरै पुराना वर्षहरूको मैले सम्झना गरेँ। जब मानिसलाई दुःख पर्दछ, जब मानिसलाई कष्टहरू आइपर्दछ, त्यतिखेर बितेका कुराहरू मानिसले याद गर्न थाल्छ। कतै मेरो जीवनमा यी सबै कुराहरूले सोल्युसन ल्याउन सक्छ कि भनेर, है, सोल्युसन आउन सक्छ कि भनेर उसले खोजिरहेको हुन्छ है। र यहाँ हामीले हेर्नु पर्दाखेरि के पाउँछौँ भन्दाखेरि अर्को कुरोमा आत्मामा शिथिल भएको, ऊ शरीरमा शिथिल भएको थियो अनि उसले इमोसनली उसले के भएको थियो, एफेक्टेड भएको थियो अनि आत्मामा ऊ शिथिल भएको थियो। अब दोस्रो कुरो हामीले 7 पददेखि 10 पदलाई जब हामी पढ्छौँ भने यहाँ यसरी लेखिएको छ कि परमेश्वरले सदाको निम्ति इन्कार गर्नुहुन्छ र उहाँले फेरि कहिले निगाह राख्नुहुन्न। के उहाँको अचुक प्रेम सदाको लागि मेटिएको छ? के उहाँका प्रतिज्ञाहरू सदाको निम्ति समाप्त भएका छन्? के परमेश्वरले दया गर्न बिर्सनु भएको छ? के रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गर्नुभएको छ? अनि मैले सोचेँ, यस कुरामा म अपिल गर्छु सर्वोच्चको दाहिने बाहुलीका वर्षहरू। आमेन। अब यो पदहरूबाट यो भजनकार चाहिँ एकदमै स्ट्रगलमा पुगेको छ। एकदमै उसको सोचाइ एक नम्बरमा हेर्ने हो भने 7 पददेखि 10 पदसम्म उसले 6वटा कुराहरू यहाँ राखेको छ। अनि ऊ चाहिँ 7 पदमा जब हामी हेर्छौँ भन्दाखेरि ऊ परमेश्वरको अतीतका कुराहरूलाई उसले याद गर्छ, अतीतका कुराहरूलाई उसले सम्झना गर्छ। अनि ऊ चाहिँ परमेश्वरको प्रेमलाई उसले याद गर्छ दोस्रोमा। तेस्रोमा उसले याद गर्छ 8 पदमा परमेश्वरका प्रतिज्ञाहरू याद गर्छ। अनि अर्को याद गर्छ उसले परमेश्वरको अनुग्रह, परमेश्वरको दया। अनि 5 नम्बरमा उसले याद गर्छ परमेश्वरको कम्पेसन, दया, करुणा। कि त परमेश्वरले म प्रति आफ्नो दया, म प्रति दया गर्न बिर्सनु भएको छ भनेर भन्छ। अनि छवटा कुराहरूमा छैठौँ कुरामा उसले याद गर्छ कि परमेश्वरको दाहिने दयाको हात थियो है, परमेश्वरको दाहिने हात, दाहिने बाहुलीका वर्षहरू उसले एपिल गरिरहेको हुन्छ। यी कुराहरू के परमेश्वरलाई कुनै प्रकारले बदली गर्न सकिन्छ? सकिँदैन। र त्यसो हुँदाखेरि यो मानिसको जीवनमा यति साह्रो सङ्घर्ष आएको छ, यति साह्रो स्ट्रगल आएको छ, यति साह्रो सरो आएको छ, यति साह्रो शारीरिक तौरमा, इमोसनमा, आत्मिक तौरमा, स्पिरिचुअलमा उसलाई सरो आएको छ, उसलाई दुःख आएको छ। दोस्रो, उसको जीवनमा सङ्घर्ष छ, उसको विचारहरू है, उसका विचारहरू, उसका कति कुराहरू। तर उसले के गर्छ भन्दाखेरि उसले सोचिरहेको परमेश्वर बदली हुनुहुन्न, परमेश्वर कहिले पनि बदलिने परमेश्वर होइन, परमेश्वर कहिले पनि हामीलाई बिर्सनुहुन्न, आफ्ना प्रतिज्ञाहरू उहाँलाई बिर्सनुहुन्न। र प्रियहरू, आउनुहोस्, हामी विचार गरौँ, हामी जतिसुकै सङ्कष्ट, परिस्थिति, स्ट्रगल, आत्मामा, शरीरमा अनि इमोसनमा, जोसमा हामी शिथिल बनेका छौँ भने परमेश्वरले हामीलाई सान्त्वना दिन चाहनुहुन्छ। परमेश्वर तपाईँसँग हुन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई सहायता गर्न चाहनुहुन्छ। उहाँले आफ्नो प्रतिज्ञाहरू कहिले पनि बिर्सनुहुन्न। उहाँको प्रतिज्ञा, उहाँको अनुग्रह, उहाँको आशिष, उहाँको करुणा सदा सर्वदा हामीसँग छ। अनि परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न। र यसर्थ परमेश्वरले यो वचनबाट यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको छ। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन वचन आज यहाँको अगाडि हामीले राख्ने मौका पायौँ, तपाईँ प्रभुले आशिष दिनुहोस्, अनुग्रह गर्नु, बुझ्ने शक्ति अनि सामर्थ्य दिनुहोस् कि सङ्घर्षको जीवनमा, दुखित जीवनमा तपाईँ सान्त्वनाको परमेश्वर हुनुहुन्छ। सान्त्वनाको बाटो केवल हाम्रो जिउँदो परमेश्वर, उहाँले नै, तपाईँले नै हामीलाई सान्त्वना दिनुहुन्छ। माग्दछौँ यीशु प्रभुको नाममा, आमेन।